फेरि पनि नमस्ते तपाईहरुलाई यो मेरो च्यानल दिपक गाउँले भ्लग्समा, गाउँले भ्लग्स। अहिले मैले नाउँ चेन्ज गरेको छु। मेरो पहिला चाहिँ दिपक भट्टराई थियो, अहिले चाहिँ दिपक हटाएर गाउँले भ्लग्स मात्रै राखेको छु। यहाँहरूलाई एकदम हार्दिक स्वागत छ मेरो च्यानलमा। आज पनि म पहिले जस्तै अलिकति वेडिङ भ्लग्समा कस्तो कस्तो कामहरू गर्छु, वेडिङ्समा के के गर्छु भनेर। आज चाहिँ यहाँ रक्षा पौडेल भन्ने बहिनीको वेडिङ सेरेमनी छ। यो पहेँलो पुल चाबेलभन्दा मुनि पहेँलो पुल नजिकै रहेको स्विट ब्याङ्केटमा। र यहाँ चाहिँ हामी बेहुली उता मेकअपको लागि कुपन्डोल स्टुडियोबाट आउनुभन्दा पहिला नै हामी यो स्विट ब्याङ्केटमा हामी तयारीका साथ आइसकेका छौँ। अनि यहाँ चाहिँ यस्तो छ, हाम्रो के अरे हाम्रो भिडियोग्राफर साथी हुनुहुन्छ हाम्रो राजीवजी। हेलो राजीव, रेडी होइन त? रेडी होइन त हामी?
रेडी
रेडी छौँ। अनि यहाँ चाहिँ यस्तो डेकोरेसन भइसकेको छ। त्यो डेकोरेसनको लागि हामी डेकोरेसन चाहिँ खिच्यौँ हामीले अहिले। अब हामी बेहुलीलाई नै कुरेर बसिरहेका छौँ। बेहुलीको फोटोसुटहरू, सिङ्गल फोटोसुटहरू हामी गर्छौँ। त्यसपछि त्यस्तो फोटोसुटहरू सकिसकेपछि अनि यहाँबाट हामी फेरि बेहुला चाहिँ हिजै राति आएर यहाँ गौशाला स्थित एक होटलमा बस्नु भएको भन्ने जानकारी पाएका छौँ। अनि फेरि बेहुलालाई पनि हामी लिन जान्छौँ यहाँबाट। दुवै साइडतिर फोटो एउटै बजेटमा दुवैतिर खिच्नुपर्ने भएको छ। अनि बेहुलालाई पनि हामी इन्ट्री गराउँछौँ फोटो भिडियोले। अनि त्यसपछि आजको बिहा चाहिँ लगभग लगभग 4-5 बजीतिर सक्ने चाहिँ कार्यक्रम रहेको छ। यहाँ पुरोहित बाहरू पनि आएर बस्नु भएको छ। यहाँ जग्गे चाहिँ रेडी पार्नलाई उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ। अब कतिखेर रेडी हुन्छ थाहा छैन। सजावट चाहिँ फुलको डेकोरेसन चाहिँ एकदम राम्रो गर्नुभएको छ। आजभोलि यो फुल धेरै महँगो हुने भएर 80% 90% फुलहरू चाहिँ खालि डुप्लिकेट फुल हाल्ने ट्रेन्डहरू एकदम चलेको रहेछ। अब त्यस्तै छ, चलेको छ। अब नेपाली व्यवसायीहरूलाई अब त घाटाको कुरा हो। यी अब सबै हेर्नुहोस्, यो सबै प्लास्टिकका फुल छन् सबै, केही केही फुलहरू मात्रै फ्रेस छन्, यी सबै प्लास्टिकका हुने सबै। मान्छेलाई राम्रो चाहिएको छ, फ्रेस भन्दा पनि राम्रो चाहिएको छ। है अहिले चाहिँ यो पहिला अरू नै पातहरू युज हुन्थ्यो, आजभोलि चाहिँ यो काफलको, नेपालमा पाइने काफलको पातहरू हाँगाहरू चाहिँ एकदम युज भइरहेको छ। यो त राम्रो कुरा हो, पानी अमलाहरू पनि युज हुन्छ। नेपाली प्रडक्ट नै लाई नै प्रमोसन गर्नुपर्छ भन्ने हो। अब तर यस्तै छ। अलि यो घाम आउनुभन्दा अगाडि नै बेहुली आइसकेको भए फोटोसुट राम्रो हुन्थ्यो। अब घाम आइसकेपछि चाहिँ एकदम घामले आधी घाम आधी अर्को त्यति राम्रो चाहिँ हुँदैन। हामी चाहिँ रेडी है, रेडी भइसक्यौँ। ल मेरो यहाँ क्यामेराहरू पनि रेडी छ। एउटा यो 5D Mark 4, यो 70-200 2.8 सिरिज 3 एउटा लेन्स सहितको एउटा बढी छ। अनि अर्को चाहिँ एउटा वान डी छ, वान डीबाट पनि वाइट राखिराखेको छु मैले। अरू यो 6D छ, अर्को चाहिँ हाम्रो गाडी भाइले चलाउँदै हुनुहुन्छ। रेखिहाल्न सुरु गर्नुभएको छ यहाँ हाम्रो गुरुबाले। हामी चाहिँ पहिले आएर बस्यौँ, बेहुलीहरू अझै नआइपुगेको अवस्था। अनि त्यहाँबाट फेरि त्यो रेखिहाल्ने सामान पनि आउने मान्छे पनि कालीमाटीतिरै पर्नु पऱ्यो भने त अहिले यहीँ 9, साढे आठ, साढे आठ बजिसकेको छ। अब अहिलेसम्म आउनु भएको छैन। आज 11 बजीको साइड भनेको छ, अझ ढिलै होला भन्ने लागेको छ है आज यसमा चाहिँ। अब हेरौँ कतिखेर सकिन्छ।
जन्ती आउनु छ त अब यो बेहुली पक्षकै मान्छेहरू आइपुग्नु भयो भर्खर। ढिला भयो, बेहुली नै आइपुगेको छैनन्, कति राम्रो। अँ यस के मेरो दिपक गाउँले भ्लग छ है, मेरो भ्लग चाहिँ फेरि फेरि हेर है ल। दिपक गाउँले भ्लग भन्ने छ। गाउँले भ्लग किन भयो थाहा छ? गाउँबाट आएको मान्छे भएर म। अब यो काम सुरु हुनुभन्दा अगाडि कफी खाइसकेपछि चाहिँ अलिक फ्रेस हुन्छ होला। नानीहरू अहिलेसम्म आइपुगेका छैनन्, त्यही भएर त यहाँ अब नानीहरू फोटो कसरी खिच्ने, यहाँ रेखी पनि भर्खर फाल्दै हुनुहुन्छ। हाम्रो रिल्सको लागि तयार हुँदैछ, बहिनी रक्षाले यहाँ डिजाइन गर्दैछिन्। भिडियोको लागि सुट भइरहेको छ, फोटोसुट सकिसकेँ मैले। अब भिडियो चाहिँ टक्क लाएर चाहिँ भाइहरूले तयार गर्दै गरेको अवस्था छ हाम्रो बहिनी रक्षाले। ल
टाइम लिनु हो।
ए हिजो पनि हुँदो रहेछ। ए हिजो चाहिँ के भोज सोज पनि भयो क्या? भोज पनि भयो क्या हिजो? ए मेरो चाहिँ मेरो युट्युब च्यानल पनि छ, भ्लग, त्यसमा पनि हाल्छु क्या, त्यही भएर। ल ल यस्तो चलिरहेको छ यहाँ। Welcome to my vlog है रक्षा।
Hi Dada, thank you so much for the pictures. अहिले आफै हेरिरहनु भएको होला।
छैन, मैले यतापट्टि खिचिरहेको छु। ल लगभग बेहुलीको सिङ्गल फोटो सुटहरू सकिसकेको छ। अब चाहिँ बेहुलीलाई यज्ञमा पुरोहित बाबाले बोलाउनु भएको छ, अब यज्ञमा पूजा गर्न जानुपर्ने।
शिरमा लाउने शिरको टोपी, शिरमा लाउने शिरको टोपी, पाउमा लाउने जुत्ता हजुर, पाउमा लाउने जुत्ता नि हजुर। रन्जर खोला उर्ली आउँदा, रन्जर खोला उर्ली आउँदा, तामाको शीत हुन्छ हजुर, तामाको शीत हुन्छ नि हजुर। नरौ नरौ दुलै नानी, नरौ नरौ दुलै नानी, माइती गाउँ रुन्छ हजुर, माइती गाउँ रुन्छ नि हजुर।
यहाँ चाहिँ गाउँले चुलो छ है, यहाँ गाउँले याद गर्नुभयो होइन, गाउँले चुलो थकाली छ। यहाँ चाहिँ हामी आएको छौँ आज गाउँलेको चुलो थकाली। ल बिहा सिया सकिसक्यो, अनि बिहा सकेर अब हामी चाहिँ एकछिन थकालीमा बसेर हल्का खाइपी गरेर निस्क्यौँ भनेर हो।